कांग्रेसको 14औं महाधिवेशनको मिति नजिकिँदै गर्दा नेताहरूले प्रचार प्रसारका लागि सम्पर्क कार्यालय खोल्ने क्रम बढाएका छन्। नेताहरूले निवासमा लाग्ने भिडलाई व्यवस्थित गर्दै चुनावी प्रचार र सचिवालय सञ्चालन गर्न सम्पर्क कार्यालयहरूलाई सक्रिय बनाएका हुन्। उपसभापति विमलेन्द्र निधिले त शुक्रबार सभापतिमा उम्मेदवारी दिने औपचारिक घोषणासहित तामझामसहित बानेश्वरमा सम्पर्क कार्यालय समेत उद्घाटन गरेका छन्। आसन्न महाधिवेशनमा कांग्रेसको सभापति पदका लागि वर्तमान सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासहित वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता रामकृष्ण सिटौला, महामन्त्री साशंक कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, पूर्व उपसभापति गोपालमान श्रेष्ठ, केन्द्रीय सदस्य डशेखर कोइराला, नेता सुजता कोइराला, केन्द्रीय सदस्य कल्याण कुमार गुरुङ लगायत आकांक्षी छन्। देउवाले बालुवाटार स्थित सरकारी निवासलाई नै सम्पर्क कार्यालय बनाएका छन्। बालुवाटारमै उनलाई भेट्नेहरूको लर्को लाग्ने गरेको छ। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि अनामनगरमा सम्पर्क कार्यालय सञ्चालन गरेका छन्। उनको निवास मणिखाटरमै पनि नेता कार्यकर्ताको भिड लाग्ने गर्छ। नेता कृष्णप्रसाद सिटौलाले पनि चण्डोल स्थित आफ्नै निवासमा पनि भेटघाट गर्छन्। तर महाधिवेशनको प्रचार प्रसारलाई केन्द्रित गर्दै सिटौलाले पनि बत्तीस पुतलीमा सम्पर्क कार्यालय खोलेका छन्। पौडेलले एक वर्ष अघिदेखि नै सम्पर्क कार्यालय सञ्चालन गरेका छन्। सिटौलाले सम्पर्क कार्यालय सञ्चालन गरेको पनि महिनौ भइसकेको छ। सभापतिका अर्का आकांक्षी केन्द्रीय सदस्य शेखर कोइरालाको तयारी उस्तै तामझामसहित रहेको छ। उनका अनामनगर र बालुवाटारमा छुट्टा छुट्टै सम्पर्क कार्यालय छन्। पूर्व महामन्त्री प्रकाशमान सिंह र महामन्त्री साशंक कोइरालाले भने निजी निवासमै नेता कार्यकर्तालाई भेटघाट गर्ने गरेका छन्। अन्य आकांक्षी नेताहरूले पनि निवासमै भेटघाट गर्छन्। उपसभापति निधिले भने शुक्रबार बानेश्वर स्थित बानेश्वर ब्याङ्क्वेटमा सम्पर्क कार्यालय खोलेका हुन्। निधिले केन्द्रीय सदस्यहरू, विभिन्न जिल्लाका सभापति र नेता कार्यकर्ताको उपस्थितिका बीच सम्पर्क कार्यालयको उद्घाटन गरेका हुन्। त्यसअघि बिहान 9 बजे निधिले सम्पर्क कार्यालयमै पशुपतिनाथ, जानकी, दक्षिणकाली, बगलामुखी, डोलेश्वर लगायत मन्दिरमा पुजारी तथा पण्डितहरूबाट पूजाआजा गराएर आशीर्वाद लिएका थिए। पार्टी विभाजन हुँदादेखि अहिलेसम्म सभापति शेरबहादुर देउवालाई सघाउँदै आएका निधिले आसन्न महाधिवेशनमा देउवाका टिममा विद्रोह गर्दै सभापति पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। उनले एक वर्ष अघि नै सभापति देउवालाई भेटेर आफूलाई टिमबाट सभापतिको उम्मेद्वार बनाउन आग्रह गरेका थिए। तर देउवाले पुनः एकपटक आफूलाई सहयोग गर्न आग्रह गरेपछि निधि आफू पनि सभापतिमा उम्मेद्वार बन्ने भन्दै अघि बढेका छन्। सम्पर्क कार्यालय उद्घाटनमा बोल्दै निधिले 14औं महाधिवेशनमा आफूले सभापति पदमा उम्मेदवारी दिने औपचारिक घोषणा गरे। तपाईहरूले जुन प्रोत्साहन गर्नुभएको छ, समर्थन गर्नुभएको छ, त्यहीबाट यो आँट आएको छ। यसपटकको महाधिवेशनमा म सभापतिको पदमा उम्मेदवारी दिँदैछु। निधिको सम्पर्क कार्यालय उद्घाटनमा देउवाको गृह जिल्ला डडेलधुराका सभापति कर्णबहादुर मल्ल पनि सहभागी भएका छन्। सम्पर्क कार्यालय उद्घाटनमा नुवाकोटका सभापति जगदीश्वर सिंह केसी, धनुषाका सभापति महेश शङ्कर गिरी, काभ्रेका सभापति मधु आचार्य, धादिङका सभापति रमेश धमला लगायत सहभागी भएका छन्। त्यस्तै सांसदको सार्वजनिक लेखा समितिको सभापति भरत शाह, प्रदेश 2 का मन्त्री राम सरोज यादव, नेता ओमप्रकाश शर्मा, पूर्व सांसद महेन्द्र यादव लगायत पनि सहभागी भए। निधिले उम्मेदवारी घोषणा गरेपछि निधि देउवा बीचको दूरी भने बढ्दो रहेको छ। निधि भने देउवा र वरिष्ठ नेता पौडेल टिमबाट नै नेता कार्यकर्ता बटुलेर अलग्गै टिम बनाउने दाउमा छन्। निधिकै पहलमा कांग्रेसका संस्थापक नेताहरू बीपी कोइराला, गणेशमान सिंह र महेन्द्र नारायण निधिका पुत्रहरू पूर्व महामन्त्री प्रकाशमान सिंह र महामन्त्री साशंक कोइरालाले समेत महाधिवेशन लक्षित छलफल गरिरहेका छन्। उपसभापति निधिले आफूले कसैलाई रिटायर्ड गर्ने गरी सभापतिमा उम्मेद्वार बन्न नखोजेको बताएका छन्। म कसैलाई अक्षम घोषित गर्न, कसैलाई पराजित गर्न वा कसैलाई रिटायर्ड गर्न सभापतिको उम्मेद्वार हुन खोजेको होइन। म नेपाली कांग्रेसको रुख छापलाई विजयी गराउन उम्मेद्वार बन्न लागेको हुँ, निधिले भने। म आगामी आम निर्वाचनमा रुख छापलाई जिताउन चाहन्छु। म सबै नेपालीलाई रुख छाप हाम्रो हो भन्ने आभास होस् भन्ने चाहन्छु। उनले रुख छाप नेपालको सार्वभौम सत्ता र स्वाभिमानको रक्षा गर्ने पार्टी हो भनेर बुझाउनका लागि सभापतिमा उम्मेदवारी दिने तयारी गरेको बताए। निधिले 3 वर्षसम्म सत्तामा रहेको दलले जनतालाई निराश मात्रै दिएको भन्दै अब जनताले कांग्रेसको दूरदर्शी नेतृत्व चाहेको बताए। 3 वर्षसम्म जुन दल सत्तामा आएको थियो त्यो दल संघीयतामा विश्वास गर्ने दल थिएन, लोकतन्त्रमा विश्वास गर्ने दल थिएन। त्यही कारणले 3 वर्षमा झन्डै 2/3 मत प्राप्त गरेर पनि जनतालाई निराश बाहेक केही दिन सकेन। उनले भने अब जनताले कांग्रेसको दूरदर्शी नेतृत्व चाहेका छन्। कांग्रेसकै नेतृत्वका कारण यो संविधान बन्यो। यो संविधानको कार्यान्वयन गर्ने जिम्मेवारी पनि कांग्रेसले लिनुपर्छ। म कांग्रेसको सभापतिमा निर्वाचित भएर यो कुरा भन्न चाहन्छु कि यो संविधान लावारिस छैन। यो संविधानको जिम्मेवारी हाम्रो हो। यसको सफल कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो हो। अब भाँडभैलो हुँदैन। उनले आसन्न महाधिवेशनले कांग्रेसलाई प्रष्ट वैचारिक बाटोमा अघि बढाउनु पर्ने बताए।
निधिले पार्टी र देशमा युवा नेतृत्वको खाँचो भएको भन्दै त्यसका लागि आफू उम्मेद्वार बनेको दावी गरे। कांग्रेसमा युवाहरूको संख्या 40% पुगेको छ। कांग्रेस र देशको नेतृत्वमा युवा पुस्ता आउनुपर्छ। युवा नेताले देशको नेतृत्व गर्न सकोस्, म त्यसका लागि सहजकर्ता बन्न चाहन्छु। त्यसैका लागि म सभापतिमा उम्मेद्वार बन्न चाहन्छु, निधिले घोषणा गरे।